चाइना यहाँ पस्न कसले रोक्छ भने, कसले रोक्छ त्यो भनिदिनुहोस् त। अमेरिकाको सेना आउँछ यहाँ, उही सेना खोज्नलाई, भर्ती खोज्न यहाँ आइराखेको छ, त्यसले सेना पठाउँछ यहाँ। अब भारत पस्नु पर्यो, भारत पसेपछि अनि चाइना र भारत आम्ने सामने हुने भए हामी बिलाउने भए। तपाईँ 24 गतेलाई छुनु भएन र 23 गते मात्रै छुनुभयो भने त यहाँ विद्रोह हुन्छ होइन, मारकाटै हुन्छ भन्दैछु त म। भोलि बालेनको विरुद्ध ठुलो शक्ति उनीहरूकै पार्टीभित्र जमिसकेको छ भन्दैछु त म। जसरी सुदनले अहिले कसलाई थर्काएको थियो, गृहमन्त्री मलाई राखिदिए, खाली राखिदिए भनेर भनेको त्यो कि त बालेनको आड पाएर रविलाई थर्काएको हो कि रविको आड पाएर बालेनलाई थर्काएको। यहाँ चाहिँ लडाइँ भयो भने भारतले अमेरिकासँग न्यु खोज्दैन, त्यो पनि चाइनालाई थाहा छ। हेर्नुहोस्, भारत भर्सक न्युट्रल बस्न खोज्छ, हो कि होइन? अनि उसलाई के छ भनेदेखि उसले यहाँ जुन आफ्नो सन्देशमा भन्यो नि त, हाम्रो रणनीतिक साझेदारी छ भन्यो नि त, उसलाई मलाई लाग्छ उस अब झन् एग्रेसिभली चाइनाभित्र पस्दैछ। यो जति ढिलो सरकार बन्छ त्यति नै यहाँ षड्यन्त्रले मूर्त रूप लिन्छ र नेपाल अप्ठ्यारोमा पर्छ भनेर मैले त्यसै भनेको होइन नि। तुरन्तै सरकार बनाऊ र जे गर्छौ जिम्मेवारी ल्याऊ। यहाँ जुन शुभकामना सन्देशमा नै हाम्रो कमन मिलिट्री या सिक्युरिटी कन्सर्न भनेर जुन कुरा गरेको छ त्यसैको कन्टिन्युटी हो। यहाँ 2500 अहिले मेरिनहरू त्यहाँ उतार्दैछ। अस्ति चाहिँ त्यहाँको खर्ग भन्ने आइल्यान्ड छ एउटा सानो, 3.5 किलोमिटर लामो र 2 किलोमिटरको हाराहारी चौडा छ। त्यो चाहिँ त्यहाँको रिफ्युलिङ सेन्टर रहेछ क्या। त्यसमा उसले आक्रमण गरेको छ। हुन त त्यहाँको मिलिट्री बेसलाई मात्रै भनेको छ। त्यहाँ के सिस्टम रहेछ भन्नुहुन्छ भने मेनल्यान्ड इरानबाट जति तेल आउँछ त्यो अन्डर सी त्यहाँ गएर अनि ट्याङ्करले त्यहाँबाट भर्दो रहेछ। त्यो नै कनेक्सन टुट्यो भने त्यो तेलको त आपूर्ति हुन त हामीलाई त 1 वर्ष लाग्यो नि त। अब त्यहाँ तपाईँको फुट सैनिक नउतारिकन जतिसुकै ध्वस्त पारे पनि त त्यहाँ त सेना भएन भनेदेखि त्यहाँको जुन नयाँ जुन शासक हुन्छ, चाहे त्यो राज संस्था नै किन त्यसले स्थापित नगरोस् अमेरिकाले या जुनसुकै लिडर हो, त्यसलाई त यो पुरानो जुन इस्ट्याब्लिसमेन्ट छ त्यसको त भर हुँदैन। त्यसको संरक्षण गर्ने, त्यो सरकारलाई स्थायित्व दिनको लागि एउटा मिलिट्री फोर्स त चाहियो नि त। अब 2500ले त गर्दैन, अमेरिकन नजाने भए होइन। उनीहरूले ओपिनियन पोल गर्दाखेरि 75% नजाने भएपछि अस्ति मात्रै लेबननमा इजरायली हमला बाहेक इरानी उसले मिसाइलले त्यहाँको शान्ति सेनाको डिपोमा हानेको छ।
नेपाली शान्ति सेना सैनिकहरू पनि परेका छन्।
छ त नि, मरेको त खबर आएको छैन, तर केही न केही नोक्सान भएको छ, हो कि होइन?
हो।
त त्यो शान्ति सेना अहिले तुरन्तै भर्ना खोल्ने र त्यहाँ पठाउने अवस्था छैन होला। एउटा ठुलो डफा नेपालको शान्ति सेनाको रूपमा त्यहाँ 15-20 हजारलाई पठाउने र जो भोलिन्टरी रिटायर भएका, अहिले त 16 वर्षमा नै जवानले पेन्सन लिन पाउँछ होइन, उनीहरूको फाइटिङ एज अझै 10-15 वर्ष छ होइन, 25 वर्षसम्म त, 25-30 वर्षसम्म त हाम्रो गोर्खाली त लड्न सक्छ नि त होइन।
हो। हो।
त त्यो हुँदाखेरि त्यहाँको 10 वर्षको लागि या 5 वर्षको लागि यहाँका रिटायर भएका 15-20 हजारलाई रिक्रुट गर्न मिल्छ र भएकोलाई लान पनि मिल्यो, नेपाली गइहाल्छ होइन, बिना सिक्योरिटी, बिना चाहिँ रिकग्नेसन।
बिना क्षतिपूर्तिको त रसियामा लडिराखेको छ भने शान्ति सेनामा त त्यसै गइराखेकै छन् होइन।
ओहो हो,
एउटा कभर चाहिँ चाहिन्छ,
शान्ति सेनाको आवरणमा लान खोज्दैछ अमेरिकाले।
लान खोज्छ होला जस्तो लाग्छ। र त्यसमा यिनीहरूले आर्मीसँग चाहिँ कुरा गर्नको लागि यो सरकारसँग सजिलो छ। बालेन सरकार आयो भनेदेखि त्यहाँ अप्ठ्यारो पर्ला, त्यो पछि म आउँला, यो इम्पोर्टेन्ट फ्याक्टर छ। त अहिले आर्मीलाई जुन रिटायर भएकालाई रिकल गर्ने सिस्टम हुन्छ नि इमर्जेन्सीको बेलामा, त्यो रिकल गर्यो भने मेरो विचारमा 30-40 हजार या 50,000 अलिकता एज फ्याक्टरलाई रोकिदियो भने, बढाइदियो भने, 50 वर्ष पुऱ्याइदियो भने उसले 50,000 चाहिँ पुराना सैनिकहरूलाई आर्मीले कै थ्रुबाट भर्ना गरेर त्यहाँ पठाउन सक्यो भनेदेखि त यो एउटा ठुलो एमाउन्ट हुन्छ, ठुलो सङ्ख्या हुन्छ नि 50,000 पठाउनु। मलाई लाग्छ यही नै हुनुपर्छ क्या। नभएदेखि त्यत्रो त्यहाँ लडाइँ भएको बेलामा हाम्रो यहाँ आएर कुरा गर्नुपर्ने कुरा के छ? यहाँ त लडाइँ छिडेको त छैन। अब लडाइँ छिडे पनि अमेरिका त मिडल इस्टमा इन्गेज छँदैछ, त्यहाँ छोडेर चाइनासँग यहाँ भिड्न त पक्कै आउँदैन होला, त्यो त अर्को मूर्खता हुन्छ। त्यति भयो भनेदेखि त चाइनाले पनि बहाना पाइहाल्छ, ऊ इरानमा छिर्दिन्छ, हो कि होइन? ती अमेरिकनसँग यहाँ लडाइँ छ भनेदेखि उसले त बेलिस्टिक मिसाइल सिसाइल हानेर थर्ड वर्ल्ड वार सुरु भइगयो नि होइन। थर्ड वर्ल्ड वार यही लडाइँ नै अहिले ट्रम्पलाई भालुको कन्भर्ट भएको छ। अनि त्यहाँ यहाँ आर्मी लानको नभए के काम छ एउटा त्यो। अर्को कुरा अघि तपाईँलाई मैले जुन बालेन सरकारमा अप्ठ्यारो पर्छ भनेर म किन भन्दैछु भने यो 183 आज टुङ्गो लाग्छ, 182 हुन्छ कि 183 हुन्छ, हामी 183 नै भनेर जाउँ न, किनभने भोटले त जितेकै छ नि स्वतन्त्र पार्टीले।
हो।
त्यो 183मा भारतले र चाइनाले आफ्नो गुटबन्दी बनाउन थालिसकेको छ, त्यसको पनि पिर होला क्या अमेरिकालाई। र तिनटै देशको अमेरिकन प्रेजेन्स त छँदै थियो होला होइन। अब मेरो विचारमा प्रो इन्डियन, प्रो भारतीय, अमेरिकासँग लागेर भारतसँग न्यु नखोज्ने, साथ नदिए पनि न्यु नखोज्ने, त्यस्ता मेरो विचारमा 30-40 जना सांसद पक्कै छ
रासोपाभित्र।
राजसभाभित्र। र 20-25 जना चाहिँ चाइनाले पनि आफ्नो तर्फबाट लिएको हुनुपर्छ, किनभने त्यहाँ व्यापारीहरू गएका छन्, त्यहाँ के अरे कुनै पेसामा लागेका टेक्निसियनहरू गएका छन्।
हो।
हाम्रो अहिलेको सबैभन्दा सजिलो व्यापार, पैसा कमाउने व्यापार भनेको चाइनासँग छ, हो कि होइन? हाम्रा टेक्निसियनहरू पनि चाइनामा जान्छन् आफ्नो प्रोफेसनको लागि। त्यो जो चाइनामा जान्छ तिनीहरूलाई चाइनासँगको केही न केही एफिलिएसन त हुन्छ नि, त्यहीँबाट रोटी रोटी ल्याउँछ भने र त्यस्ता पनि गरेर त्यो एउटा छ। भारत र चाइनाले फ्री छोडेको छैन स्वतन्त्र पार्टीलाई। र यो जुन स्वतन्त्र पार्टीमा 3 गुट छ, मान्छे भन्छन् 2 गुट मात्रै, बालेन र रविको कुरा मात्रै गर्छन्, तर त्यहाँ अर्को थर्ड ग्रुपको लिडर चाहिँ सुशीला कार्की हो।
सुशीला कार्की थर्ड ग्रुप भन्नाले सुदन गुरुङ लगायत, सुदन गुरुङ, जगदीश खरेल लगायत
हो त नि। त्यो यो सारा म त्यतापट्टि आउँदैन, पहिले मलाई यो त भन्न दिनुहोस् कसरी छ भन्ने कुरा।
कसरी छ सर त्यो बताइदिनु।
पहिलो कुरा त सुशीलालाई त्यहाँ पुर्याउने त बालेनहरू नै हो।
हो।
के अरे रामचन्द्रजीले नाम प्रपोज गरेको होइन, आर्मीले नाम प्रपोज गरेको होइन, पार्टीहरूले नाम प्रपोज गरेको होइन, बालेनकै तर्फबाट अगर प्रपोज भएको त हामीलाई सबैलाई प्रमाण छ। त जुन शक्तिले यो गरिराखेको छ उसको प्राइम मिनिस्टरको क्यान्डिडेट नै सुशीलाजी हो भन्ने कुरा त देखिहाल्यो। यो दुईटा फ्याक्सन, एउटा नन पोलिटिकल फ्याक्सन छ, एउटा पुरानो बालेन के अरे रवि ग्रुप छ त्यहाँ, जो कमसेकम 5 वर्षदेखि ती नै थिए। त्यसलाई मिलाएर राख्नको लागि यी जुन रिटायर भएका, एनजिओहरूमा काम गरेका, अमेरिकनहरूसँगको सम्पर्कमा भएका, पश्चिमाहरूको सम्पर्कमा भएका या तिनीहरूबाट सञ्चालितहरूको एउटा ग्रुप बनाएको छ। नभए बालेन र रविको कहाँ मेल छ भने?
रवि त अब थला परेका छन्, आज अस्पतालै भर्ना हुनु परेको छ। यसले सरकार गठनको प्रक्रिया पनि झनै लम्ब्याउने भयो होइन?
अब त्यो आज त जसरी भए पनि उ त दिनु पर्यो नि समानुपातिक।
समानुपातिक
अब यो राजनीतिक बिरामी हो कि नभए अहिले बिरामी हस्पिटलमै बस्नुपर्ने गरिकन बिरामी के हुन सक्छ?
उनको खुट्टाको समस्या बाहेक ज्वरो आएको भनिएको छ।
होइन, त्यो जेसुकै होस् न। अघि तपाईँ घरमा आगो लागेको छ भनेर म बिरामी छु भनेर सुतेर कसैले बोकेर लान्छ भनेर पर्खिनुहुन्छ कि हत्तपत्त सके पनि नसके पनि भाग्नपट्टि लाग्नुहुन्छ? अहिले यो सरकार बनेन अबको 10 दिनमा भनेदेखि सरकारै बन्दैन नि, त्यसरी घुसपेट भइसकेको छ नि।
त्यसरी घुसपेट हुन त इन्डियाका कतिपय न्युज मिडियाहरूमा चाहिँ तपाईँको बालेनले जित्न साथै सिआइए घुस्यो नेपालमा भनेर शीर्षक सहित समाचार बनाएका छन्।
हो त नि।
त्यो हो सर? सत्य हो?
के म तपाईँले हेरेको न्युज म पनि हेर्दैछु।
हो हो।
पहिले बालेन बालेन यतापट्टि सजिलो छ भन्ने जो च्यानलहरू थिए, अहिले अमेरिकन इन्फ्लुएन्सबाट भारत कसरी बाँच्ने भन्ने त्यो थिममा उनीहरू कुरा गरिराखेको छ। हेर्नुहोस् अघि अहिले
भारतलाई टाउको दुखाइ बन्यो।
भारतलाई भन्दा पनि अमेरिकालाई टाउको दुखाइ भएको छ जस्तो लाग्छ मलाई। किन
बिस्तारै बिस्तारै 23 गते र 24 गते घटनापछि अमेरिका अमेरिका भन्दा भन्दै इन्डियापट्टि सरेको होला।
होइन, इन्डिया जुन प्रो अमेरिकन सोच भएर यो यहाँसम्म पुग्यो र 2/3सम्म आयो, त्यसलाई अब चाइना र भारत त चुप लाएर त पक्कै बस्दैन, हो कि होइन?
त्यसकारण अमेरिकालाई टाउको दुखाइ।
भोलि गएर इरानको लडाइँपछि सारा एटेन्सन त यही ठाउँमा आउँछ, त्यो चाइनालाई राम्ररी थाहा छ। भोलि यहाँ चाहिँ लडाइँ भयो भने भारतले अमेरिकासँग न्यु खोज्दैन, त्यो पनि चाइनालाई थाहा छ। हेर्नुहोस्, भारत भर्सक न्युट्रल बस्न खोज्छ, हो कि होइन? अनि उसलाई के छ भनेदेखि उसले यहाँ जुन आफ्नो सन्देशमा भन्यो नि त, हाम्रो रणनीतिक साझेदारी छ भन्यो नि त, त्यो उसलाई मलाई लाग्छ उस अब झन् एग्रेसिभली चाइनाभित्र पस्दैछ। हेर्नुहोस्, उनीहरूले आफ्ना पक्षधरहरू यो पार्टीभित्र बनाइसक्यो भनेको त्यो तपाईँ कल्पनै नगर्नुहोस् क्या कि नेपालीलाई आफूतिर तान्नको लागि उनीहरूले साम दाम दण्ड सबै उनीहरूले युज गर्छ। अहिले ट्रम्पले $1 करोड को इनाम राखेको छ कि छैन टाउको मोल, हो कि होइन?
हो, इरानका नेताहरू हो।
त्यो इरानकै जो नजदिकी छ, अस्तिको यसको बाउलाई मार्दाखेरि उनीहरूकै विश्वासपात्रले नै पैसा लिएर मराएको हो भन्ने त थाहा भइसक्यो नि त। भोलि यहाँ त्यस्ता छैनन् होला त। इरान जस्तो कट्टरपन्थी देशमा त्यहाँ छ भने अहिले नेपालमा त्यस्ता छैनन् होला, उनीहरूलाई ब्ल्याकमेल पनि गरिदिन्छ नि, हो कि होइन? यस्ता चिजहरूसँग अहिले यो षड्यन्त्रको दुनियाँ भएको छ,
तपाईँले त भन्नुभएको थियो नि यो अब यो 6-7 दिनमा चाहिँ सरकार नबनुन्जेल यहाँ एकदम दबाब र प्रभाव रहन्छ भनेर।
हो त नि। अब यहाँ के भयो भन्नुहुन्छ भने अहिले यो जर्नेल आएर अहिले उसको कन्सन्ट्रेसन नै आर्मीसँग छ, बालेनसँग भेट्ने रविसँग भेट्ने कुनै कार्यक्रम बाहिर आएको छैन होला, हो कि होइन? उसले यो प्राइम मिनिस्टरलाई भेट्छ, ऊ त सिटिङ प्राइम मिनिस्टरलाई भेट्छ नि त। अहिले आर्मीको माध्यमबाट यो प्रस्ताव उसलाई मलाई लाग्छ 50,000 सैनिक खोज्दैछ जस्तो लाग्छ त्यहाँ इरानमा उतार्नको लागि। र शान्ति सेनाको आवरणमा चाहिँ जो रिटायर छन् होइन, कोही अफगानिस्तान जान खोज्दैछन्, कोही कहाँ जान खोज्दैछन्, तिनीहरूलाई नै चाहिँ रिडिप्लोय गरेर आर्मीले नै मागिदिँदाखेरि र यो सरकारले स्वीकृति दियो र शान्ति सेनाको लागि चाहिँ 1 लाखको कोटा राखेर जति दिन सक्छस् दे भनेर भनिदियो भनेदेखि त युएनले पनि त्यसलाई एप्रुभ गरिदिन्छ, भारतले पनि त्यसलाई विरोध गर्न मिल्दैन, चाइनाले पनि मिल्दैन, रसियाले पनि मिल्दैन, हो कि होइन? त यसरी नै भू राजनीतिले खेल्छ नि त, हो कि होइन? मलाई लाग्छ त्यही नै हो। नभएदेखि ऊ 10 दिन किन पर्खेन, हो कि? सरकारसँग उसले त बालेनसँग कुरा गर्नुपर्ने हो नि त।
अब विधान देखाइएको छ यता रवि लामिछानेको अस्पताल भर्ना पनि यो कुनै न कुनै रूपमा चाहिँ षड्यन्त्र हुन सक्छ भन्ने तपाईँको आशंका होइन सर?
अहिलेको के रोग छ भने उठ्नै नसक्ने, बस्नै नसक्ने, जबकि आज लास्ट डेट हो, कि उसले चाहिँ बिरामीको बहाना गरेर त्यहाँ पठाउने लिस्टमा त रविको साइन चल्छ, बालेनको साइन त चल्दैन। त्यो प्रेसरबाट भागेको हो कि या अब भारतीयहरूको चाइनिजहरूको प्रेसर परेको हो कि या अमेरिकनको प्रेसर परेको हो कि? यहाँ त मैले भनिहालेँ नि, 183 जना जुन यिनीहरूको सदस्य छ तिनीहरूको एक मुष्ट चाहिँ लोयल्टी के भन्छ नेपालीमा,
इमान्दारिता,
इमान्दारिता यो पार्टीभित्र छैन भने,
नैतिकता भनौँ होइन,
नैतिकता नै होइन, एकता नै छैन। यो पार्टीमा क्र्याक भइसकेको छ। त्यसैले त बेला बेलामा यस्ता के अरे भ्रम फैलाउने कुरा भइराखेको छ होइन। अब भ्रम फैलाएको भन्नुभन्दा पनि के अरे ट्रायल गर्दाखेरि उनीहरूकै जिम्मेवार नेताहरूले नै कन्ट्रोभर्सी क्रिएट गरिराखेको छ, हो कि होइन?
ट्रायल गरेको। हो हो
त यो सबै चिजमा यो भ्रमको भित्रमा कुहिरोको जुन हुन्छ नि, तपाईँलाई स्मोक स्क्रिन हुन्छ नि, एउटा धुवाँ आउने बम फ्याल्छ अनि आर्मीले चाहिँ नदेखिने गरी अर्कोतिर हान्न जान्छ, हो कि होइन? त त्यस्तै हो यो। अहिले हेर्नुहोस् त, यो अहिले लडाइँमा तपाईँको फेक न्युजले पनि भ्रम सिर्जना गरेर पनि मान्छेको साइकोलोजिकल वारफेयर हुन्छ। अहिले लेटेस्ट चाहिँ नेतन्याहु मरिसकेको छ भनेर एउटा 6 औँले भिडियो छ, हो कि होइन?
यही भिडियो।
इरानहरूले त्यो गरिराखेको छ। त्यो एआई जेनेरेटर भनेर त्यो इजरायलको पिएमओले चाहिँ तुरन्तै त्यसको चाहिँ खण्डन गरिसक्यो, हो कि होइन?
हो।
त्यो त्यस्तै यहाँ पनि यो जति ढिलो सरकार बन्छ त्यति नै यहाँ षड्यन्त्रले मूर्त रूप लिन्छ र नेपाल अप्ठ्यारोमा पर्छ भनेर मैले त्यसै भनेको होइन नि, तुरन्तै सरकार बनाऊ र जे गर्छौ जिम्मेवारी ल्याऊ। अहिले यो लम्बिनु र यो अमेरिकन जर्नल आएर यहाँ कुनै एग्रिमेन्ट गर्यो भने बालेनको सिग्नेचर त चल्दैन, हो कि होइन? चल्न त सुशीलाकै चल्छ। अनि
अब यो मन्त्री छनौटमा पनि त खेल हुन थालिसक्यो। सुदन गुरुङले खेलकुद होइन गृहमन्त्री चाहिँ खाली राख्न भनेर फोन गरिसकेछन्।
मैले भनिहालेँ नि, यहाँ तिनवटा ग्रुप सिद्धि आफैमा तिनवटा ग्रुप छ हगि, अनि तिनवटा देशले खेलाइदिएको छ। हेर्नुहोस् न, अब सुदनले म गृहमन्त्री हुन्छु भन्नु भनेपछि त योभन्दा पराकाष्ठ के हुन्छ? अनि हामी नेपाल चाहिँ सही हातमा छ भनेर हामीले पत्याउनु पो त, हामी त अन्यलमा पर्दैछौँ नि त।
त्यही त, अब अर्कोतर्फ आयोगको कारवाही सिफारिस छ, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख र काठमाडौँका सिडिओ। अब यो सुशीला कार्कीले नगरिकन बालेनलाई जिम्मा थमाइँदै गर्दाखेरि के गर्लान् बालेनले?
हेर्नुहोस् न, यो त्यसैले मैले के भनेको भन्नुहुन्छ भने भोलि बालेनको विरुद्ध ठुलो शक्ति उनीहरूकै पार्टीभित्र जमिसकेको छ भन्दैछु त म। जसरी सुदनले अहिले कसलाई थर्काएको थियो, गृहमन्त्री मलाई राखिदिए, खाली राखिदिए भनेर भनेको त्यो कि त बालेनको आड पाएर रविलाई थर्काएको हो कि रविको आड पाएर बालेनलाई थर्काएको हो। यो खेल त त्यहीँ सुरु भइसक्यो नि। अनि एकजना मेन प्लेयर चाहिँ क्याप्टेन चाहिँ गएर सुत्ने अब उसमा के अरे हस्पिटलमा होइन, हिजोसम्म कुनै हेल्थ बुलेटिन छैन। नभएदेखि त अब त साँच्चै भन्ने हो भनेदेखि त यसको के अरे विज्ञप्ति त पार्टीले निकाल्नु पर्ने हो नि। अब पार्टी दुई तिहाईको भइसक्यो, उसले आफ्नो सभापति अध्यक्ष जेसुकै भनौँ र हुनेवाला prime minister, projected prime minister के भनौँ, जितेको प्राइम मिनिस्टर भनौँ न, त्यसको विषयमा 24 आवर्सको चाहिँ बुलेटिन निकाल्नु पर्ने, त्यहाँ अलरेडी सेक्रेटेरिएट कायम हुनुपर्ने होइन। अब सबैको हातमा फोन छ, सबैले टिभी हेर्छन्, यो न्युज हेर्छन्, सबैले मान्छेका कमेन्ट सुन्छन्। त्यो नेपाली को होला यहाँ जसको हातमा फोन छ र यो नसुनेको होला? जोसँग छैन त्यसले चारजना बसेको ठाउँमा गएर सुन्छ। अब त हेर्नुहोस् न,
यहाँनिर यो कार्की आयोगको प्रतिवेदन र कारबाही सिफारिस चाहिँ बालेन शाह प्रधानमन्त्रीको रूपमा आइरहँदाखेरि त्यो कार्यान्वयन गर्ने हो भने अर्को दुर्घटना निम्तिन्छ भनेर त एमालेका नेताहरूले भनिसकेको अवस्था छ नि।
होइन, तपाईँ 24 गतेलाई छुनु भएन र 23 गते मात्रै छुनुभयो भने त यहाँ विद्रोह हुन्छ होइन, मारकाटै हुन्छ भन्दैछु त म।
फेरि त्यस्तो स्थिति निम्तिन्छ।
मारकाट आउँछ नि। त्यो 24 गतेलाई नछोइकन तपाईँले त्यो आन्दोलन 24 गते नभएको भए के अरे सुशीलाजी प्राइम मिनिस्टर हुन्थ्यो। अनि मेन आन्दोलन त 24 गते हो नि त। त्यो 24 गतेमा कसले कसले खेल्यो, 23 गतेमा कुन चाहिँ घुसपेटी, त्यहाँ नमर्ने मर्ने केटाकेटी पनि ड्रेसमा छैन, त्यहाँ के अरे जलाउन जाने पनि ड्रेस, स्कुल ड्रेस र कलेज ड्रेसमा छैन। भनेपछि घुसपेट त ती छ नि त। अब यो पनि मैले भनिदिइराख्नुपर्ने सबैलाई। अनि यो चिज अब मैले भनिहालेँ नि, जब तपाईँले एकछिनलाई भन्नुहोस् सन्दीप भाइ, तपाईँको छोरीको तपाईँले बिहा फिक्स गर्नुभयो, डेट पनि फिक्स गर्नुभयो, तपाईँले चाहिँ अब तपाईँ कहिले जन्ती ल्याउँ भनेर केटापट्टिले सोद्धाखेरि तपाईँ आलटाल गर्नुभयो भने बा केटी मानिन कि बा बाउ घर सल्लाह मिलेन कि भनेर शङ्का उठ्छ कि उठ्दैन? त्यसले नोक्सान त तपाईँकै छोरीलाई गर्छ नि। बा चरित्र खराब छ कि अर्कोसँग लागेको छ कि, हो कि होइन? कुरा अर्कै हुनसक्छ, तर केटीले नमानेपछि अहिले त जबरजस्ती बिहा गर्ने चलन त छैन। अनि यो जबरजस्ती किन गरिराखेको छ मलाई समझमा आएको छैन। यत्रो विध्वंस भइराखेको छ दुनियाँमा। हामी कहाँमा यो नयाँ आउने सरकार, तपाईँ गौरीबहादुर आयोग साहेबको मारो गोली छोडिदिनुहोस् त्यसले, तर यो जुन महँगी आएको छ, बेरोजगारी आउँदैछ, हाम्रा 20 लाख त्यहाँ भाइ बहिनी छन्। अहिले यो जुन अस्ति यहाँ पोल्युसन भयो नि, अब त्यो पोल्युसन यहाँ आउँछ भनेको मिडल इस्टको पोल्युसन, र त्यो जहरिला हो, त्यसमा केमिकल छ भनेको, त्यसमा बम पड्केको छ। यो आगो साधारण आगो लागेको होइन नि त। मान्छे त्यहाँ बिरामी पर्न थालिसके। जस्तै यहाँ कोरोना जस्तो एउटा नयाँ रोग त्यहाँ जन्मेर आयो भनेदेखि त दुनियाँ नै चट हुन्छ कि हुँदैन? अनि यस्तो बेलामा तपाईँ घरको गार्जन चाहिँ रक्सी खाएर सुत्छ भनेदेखि त्यसका छोराछोरीले बिचल्नी नभए कसको चाहिँ बिचल्नी हुन्छ? हामीले आज सरकार दिएको या एक हप्ता भइसक्यो सरकार दिएको, हो कि होइन?
हो,
समानुपातिको पनि रिजल्ट आएको एक हप्ता भइसक्यो, भएको कि भएन?
भइसक्यो। हो,
एक हप्तामा तपाईँ आफूले दिएको 110वटाको नाममध्येबाट 57वटा नाम छान्न सक्नुहुन्न, होइन? एउटाले 20वटा नाम छान्न सक्दैन, एउटाले 12-13वटा छान्न सक्दैन, एउटाले 10 मुनि छान्न सक्दैन, दुईटाले 4वटा छान्न सक्दैन। भनेपछि कस्तालाई चाहिँ हामीले भोट दिएछौँ भन्नुहोस् त? यहाँ केही अप्ठ्यारो भयो भनेदेखि त यिनीहरू त सुतेर बस्ने रहेछन् भनेर देखियो कि देखिएन? यो जस्तो गैर जिम्मेवारी किन काम गर्दैछ बालेन र रविले भनेर एउटा सोच्नुपर्ने कुरा हो। तर म हिजोदेखि चाहिँ केमा विश्वस्त भएँ भने यिनीहरूको आन्तरिक लडाइँ सुरु भइसक्यो र विदेशीहरूले पनि पुरा प्रेसर हालेको छ। अमेरिकन प्रेसर थाम्न नसक्ने अवस्थामा भएको छ र रविलाई पक्का थाहा छ कि यहाँ अमेरिकनहरूको चाहना अनुसार गऱ्यो भने भारत र चाइनाले उसलाई यहाँ बाँच्न दिँदैन, त्यो चाहिँ क्लियर छ। अब त फिजिकल एलिमिनेसनको कुरा आइसक्यो। अब इरानमा गएर ठोक्न सक्छ, इरानले गएर बेरुटमा गएर चाहिँ नेपाली शान्ति सेनामा हान्न सक्छ, त्यहाँ आफ्ना पडोसीहरूलाई हान्न सक्छ। अमेरिकामा त ब्लास्ट गराइदियो त एक ठाउँमा त, हो कि होइन? अब त्यस्तो गर्न सक्छ भने चाइना यहाँ पस्न कसले रोक्छ भने, कसले रोक्छ त्यो भनिदिनुहोस् त। अमेरिकाको सेना आउँछ यहाँ, उही सेना खोज्नलाई भर्ती खोज्न यहाँ आइराखेको छ, त्यसले सेना पठाउँछ यहाँ। अब भारत पस्नु पर्यो, भारत पसेपछि अनि चाइना र भारत आम्ने सामने हुने भए हामी बिलाउने भए।
अब खाडीको तनाव छुट्टै छ। फेरि युएईका 3 प्रमुख बन्दरगाह खाली गर्ने इरानले चेतावनी दिएको छ।
म भन्दैछु त नि, एक दिन यस्तो आउँदैछ, यो जति लम्बिन्छ 40% तेल चाहिँ बजारबाट गायब हुन्छ, वर्ल्ड मार्केटबाट। त्यो 40% तेल गायब हुनु भनेको मतलब तपाईँलाई 100% इन्फ्लेसन हुनु हो। तेल त 200 पुग्छ
त्यो त होर्मुज त अमेरिका र इजरायलको लागि मात्रै बन्द गरेको भन्यो इरानले।
होइन, त्यो मैले माने त तपाईँको ओइल फिल्डमै चाहिँ ध्वस्त अमेरिकाले पारिदियो भनेदेखि त त्यो हर्मुज बन्द गर्नुहोस् कि नगर्नुहोस्, तेलै छैन भने के चाहिँ एक्सपोर्ट गर्छ भने 40% त्यो घट्ने बित्तिकै $200 हुन्छ डिजल कच्चा तेलको भाउ। त्यही गराउनु उसले त डिक्लेयर गरेकै छ, म सबै तहस नहस गर्छु, तैँले खाएर तैँले दुनियाँ चलाएको हेरौँला, त्यसपछि म आतङ्कवादी हमला गर्छु भनिदिइसक्यो त इरानले। त्यसमा आतङ्कवादी सङ्गठनहरू, त्यसैले त बेरुतमा आक्रमण भइराखेको छ, त्यहाँ त स्थल सेनै पठाइसक्यो, हो कि होइन? बेरुतमा त तहस नहस भइसक्यो लेबनान, त्यहाँ उनीहरूले इजरायली सेना पठाइसक्यो, 2500 यहाँ पठाउँदैछ, तयार भएर आइसक्यो, यो पेसिफिक रिजनबाट त मगाइसक्यो। त्यो त सिएनएनको न्युजमा छ, होइन? यो मैले फ्याब्रिकेट गरेको या मैले अन्दाज गरेको चिज होइन। त्यो पठाउनलाई, त्यो 2500लाई बचाउनलाई, ब्याकअप गर्नको लागि अर्को 50,000 चाहियो, त्यो कहाँबाट दिन्छ? भारतले पठाउँदैन शान्ति सेनामा, होइन? अरू देशले पठाउँदैन, अमेरिकन सेना नजाने भइगयो। त्यहाँ अमेरिकन सेना पठाउने हो भने र प्रतिकूल रिजल्ट आयो भनेदेखि त उसलाई इम्पिच गरिदिइहाल्छ नि। अब अहिले ट्रम्पको भनाइलाई कसले चाहिँ कन्ट्राडिक्ट गर्दैछ, कसले चाहिँ त्यसको चाहिँ विरोधमा चाहिँ कुरा गर्दैछ भनेदेखि जेडी भान्सले गर्दैछ, अरूको त कुरा छोडिदिनुहोस् न यार।
न्युयोर्कका मेयर।
न्युयोर्कका मेयर त भइगयो, ऊ मुसलमानै भइहाल्यो, तर जेडी भान्स त उसको नेक्स्ट भाइस प्रेसिडेन्ट ऊ नै हो, नेक्स्ट प्रेसिडेन्टको क्यान्डिडेट पनि उही नै हो। ट्रम्पलाई अहिले इम्पिच गर्यो भनेदेखि प्रेसिडेन्ट पनि उही नै हो, होइन? उसले स्थल सेना पठाउनेको विरोध गरिदियो, नभए ट्रम्पले त घोषणा गरेकै थियो नि त। अनि यस्तो चेन रियाक्सन हुने बेलामा त्यहाँको ध्वंस भयो भनेदेखि त त्यो बनाउन त टाइम लाग्छ नि त। त्यस बेलासम्म मान्छेले अर्को अल्टरनेट खोज्छ। मैले तपाईँलाई हेर्नु, यो चिज सिरियस।
हामी अर्कामाथि डिपेन्डेन्ट छौँ। मैले प्रचण्डलाई, ओलीलाई कति भने हाइड्रोजन प्लान्टहरू राखौँ, हामीसँग पानी नै पानी छ, हामी हाइड्रोजन प्लान्ट राखौँ, आर्मीसँग पैसा छ, केही नभए पनि हामीलाई टाइम लाग्ला भएका पेट्रोल डिजलका गाडीहरूलाई हाइड्रोजनमा कन्भर्ट गर्न, त्यो एउटा ठुलो बिजनेस हुन्छ, ठुलो हाम्रो जब क्रिएसन हुन्छ। सबै अहिले लाखौँ होला, मेरो विचारमा 40-50 लाखभन्दा कम गाडी नेपालमा छैन। त्यो 50 लाखलाई चाहिँ तेल र डिजल, पेट्रोल र डिजलको बदलामा हाइड्रोजनमा कन्भर्ट गर्नलाई त यहाँ केही नभए पनि 10 लाख मान्छेले काम पाउँथे, हो कि होइन? त्यो ठुलो बिजनेस हुन्थ्यो, हाम्रो अर्थतन्त्र बढ्थ्यो। हामीलाई हाइड्रोजन भयो भने त्यो टाइम लाग्ला, तर कुकिङ ग्यास त हामी हाइड्रोजन सिलिन्डर फिल गर्दै पठाउन थाल्यौँ भनेदेखि कम्तीमा पनि नेपालीले चाहिँ दुःख पाउँदैन। कति भने मैले, हेर्नुहोस्, आज त्यो चिज सत्य भएर आइराखेको छ। अब आगो लागेपछि तपाईँ इनार खन्न थाल्नुभयो भने आगोले त घर त सिद्ध्याइदिन्छ नि। अब आगो लागिसक्यो, तपाईँ इनार खन्नपट्टि लाग्नुहुन्छ। त्यसैले त्यहाँ सेना पठाउनको लागि मैले जुन कुरा भनेको थिएँ कि यिनीहरूले यहाँ ट्रेनिङ सेन्टर गर्छ, त्यो पनि गर्ला, तर फर्स्ट स्टेजमा त अहिले उसलाई ट्रेन्डै चाहियो। ट्रेन चाहिएकोमा उसलाई जो तुरन्तै रिटायर भएका मिसाइल र अरू चिज, मिसाइल, ड्रोन, फाइटर प्लेनहरूले चाहिँ उनीहरूले सपोर्ट गर्छ, क्याजुअलिटी कम हुन्छ, हो कि होइन? त्यो त्यस्तोमा जान जो पनि तयार हुन्छ। त्यो के अरे युक्रेनको लडाइँभन्दा यसमा क्याजुअलिटी कम छ कि। त्यो लडाइँमा जान नेपाली त तम्सी नै राखेको छ, केही नभए पनि छोराछोरीको भविष्य भयो भने उसलाई $1 मिलियन कम्पेन्सेसन दियो र $1500 र यो लडाइँ भत्ता दियो भने सबै नेपाली जान्छ। र 1 मिलियन हुँदाखेरि तपाईँको 15 करोड रुपियाँ हुन्छ। हाम्रा केटाकेटी, उसका केटाकेटी त पालिने भए नि त, उसको जेनेरेसनको सिक्योरिटी हुन्छ। यो चिज हुँदैछ। अब नेपालमा यसले फाइदा गर्छ गर्दैन म आफ्नो मुखले भन्न छोडेँ, मान्छेलाई धेरै मलाई घोचेर भने, तर उसले अहिले नै गर्छ होला। यो 10 दिनभित्र जे गर्नु छ अमेरिकाले सुशीला सरकारबाटै आर्मीको प्रस्तावमा उसले क्याबिनेट डिसिजन गरिदिन्छ र रामचन्द्रजीले त्यसलाई मान्यता दिनुहुन्छ, कानुन बनिगयो, सिद्धिगयो। बालेनले र रविले त्यो विरोध गर्दैन। त्यसैले पनि यिनीहरू साइट हेर्दैछन्, कोही त्यो हस्पिटलमा भएको बेलामा सुशीलाले साइन गर्यो भने म त बिरामी भएर सुतेको थिएँ भनेर एउटा लङ्गडो भन्छ नि, लेम एक्सक्युज भन्छ क्या, लङ्गडो बहाना बनाउँदैछन्। यो चाहिँ खतरनाक छ।
हस् सर।
अहिले के देखिएको छ भन्नुहुन्छ भनेदेखि भू राजनीतिमा धेरै चेन्ज आउँछ यो इरान वारको अन्तपछि, तर यो इरान वारको अन्त छिटो हुन्छ भन्ने लक्षण देखिएको छैन। हेर्नु, अहिले अमेरिका, इजरायल, अरू देशहरू पनि यो छिटो सिद्धिन्छ भनेर कसैले भन्न सकेको छैन, एउटा ट्रम्प बाहेक है। अब
ट्रम्पले त अन्त्य गर्दिनँ म यो युद्ध भनेर भनिसकेको अवस्था छ अहिले तत्काल भनेर।
होइन, त्यो मात्रै होइन कि के छ भन्नुहुन्छ भने उसले आफ्नो 7th fleet यहाँ पेसिफिक ओसनको एरियाबाट त्यहाँ लाँदैछ। त्यहाँ अलरेडी ठुलो सङ्ख्यामा उनीहरूको पानी जहाज छ, 3टा त एयरक्राफ्ट क्यारियर, 2टा अमेरिकाको, एउटा फ्रान्सको गइसक्यो। त्यहाँ 1000-1500 भन्दा बेसी प्लेन्सहरू छन्, फाइटर प्लेन त्यो एयरक्राफ्ट क्यारियरमाथि। तिनीहरूले त्यहाँ मिसाइलहरू हान्छन्, अरू फ्रिगेटहरू छन्, वारसिपहरू छन्, त्यहाँ अलरेडी पनडुब्बीहरू छन्, हो कि होइन? न्युक्लियर पावर पनडुब्बी छन् जसले न्युक्लियर मिसाइल हान्न सक्छ। त्यस्तो हुँदा हुँदै त्यहाँ फेरि यसलाई किन थप्नु पर्यो हेर्नुहोस् त। त्यसले नपुगेर उसले आफ्ना मित्र राष्ट्रहरूलाई पनि आह्वान गरेर त्यहाँ नेभी स्ट्रेङ्थ बढाउँदैछ। उनीहरूले ब्रिटेनको एयरबेस, फ्रान्सको एयरबेस, साइप्रसको एयरबेस युज त गर्न थालिसक्यो नि। भनेपछि यो लडाइँ अन्ततिर गइराखेको भए या अमेरिका र इजरायलको चाहिँ कन्ट्रोलमा भएको भए यस्तो जमावट किन गर्छ? हेर्नुहोस् न, यो लडाइँले, युद्धले एउटा विकास ठप्प भएको छ, किनभने एनर्जीको सोर्स 40% दुनियाँको एनर्जी सोर्स त्यही खाडी देशबाट आउँछ। अहिले इरानको के अरे तेलको सोर्सेसहरूमा अमेरिकाले बमिङ गर्दैछ, इरानले खाडी देशकोमा गर्दैछ। यिनीहरू त तेलका भण्डारलाई नै कम्तीमा पनि 6 महिना युद्ध सिद्धिएको 6 महिनापछि मात्रै सामान्य हुने गरिकन डिस्ट्रोय त गर्दैछन् नि त, हो कि होइन? अब यो लडाइँ अरू 6 महिना टिक्यो भने, चल्यो भनेदेखि त दुनियाँ त तबाह हुन्छ नि। एक त तेल पाउँदैन, सबैको विकास रुक्छ, मान्छेको महँगी बढ्छ, लडाइँ भइसकेपछि हाम्रो सप्लाई चेनहरू रोकिन्छ, सप्लाई चेन महँगो भएर जान्छ। यी सबै चिजको बावजुद अहिले सबैभन्दा खतरनाक चिज अर्को के भएको छ सन्दीप भाइ भन्नुहुन्छ भने अहिले एयर पल्युसन म्याक्सिमम छ, हो कि होइन? हरेक बम पड्किँदाखेरि, हरेक मिसाइल पड्किँदाखेरि त्यहाँ आगो लाग्छ, हो कि होइन? त्यहाँको जुन धुवाँ निक्लिन्छ नि त्यो विषाक्त छ भनेको क्या, त्यो साधारण धुवाँ होइन। हामीलाई साधारण चुलामा बाल्ने दाउराको धुवाँ भन्दा यो 1000 गुणा विषालु छ, यसले रोग फैलाउँछ। अहिले त्यहाँका जनतालाई लङको बिरामी, सासको बिरामी, हो कि होइन? र नयाँ किसिमको रोग फैलेला भन्ने पनि डर भइसक्यो। यति खतरनाक छ हेर्नुहोस् अघि।
अन्तिममा केही छ सर?
अब अन्तिममा हामी राजनीति बुझाउने हो, राजनीति गर्ने होइन। हाम्रो यो अभियानमा हामीलाई गाली गर्नु पर्दैन, यो नहोस् भनेर तपाईँहरूलाई हामीले सचेत गराएको हो। यस्ता हुने चान्सेस छ भनेर बताइदिएको हो, तपाईँहरूलाई डर पैदा गरिदिएको होइन। तपाईँहरू देशमा तपाईँहरूले एकता कायम गर्नुपर्छ। त्यसैमा फुट फेरि आइसकेको छ चुनावपछि। चुनावमा सर्वपक्षीय भोट हालेको हो, सर्वपक्षीय भेला अहिले गरेर जे गर्नुपर्छ सबैको सहमतिमा राष्ट्रिय नीति बनाउनुहोस्। हाम्रो अभियानलाई टेवा पुगोस् भनेर हामीले QR code जारी गरेको छ, त्यसमा सबैले सहयोग गर्दै हुनुहुन्छ। आज फेरि राजेश गुप्ताजी रेगुलर गर्नेले फेरि सहयोग गर्नुभएको छ। अरूले सहयोग गरेर यो अभियान म भइन भने पनि मेरो त उमेरले पनि कति दिन ठेक्ने हो, यो चलोस् भनेर तपाईँहरूकै सहयोगले यो चलाउने मैले इन्तजाम गराउन खोज्दैछु। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।